मिना ढकाललाई प्रहरीले लग्यो रे, किन लग्यो रे? बालकोटको मनोज गजुरेल दाईको नाउँमा भएको घर, त्यो घर कसको नाउँमा छ भन्नुभयो नि तपाईँले, होइन? एउटा मनोज दाईको घर होइन, अनि त्यो घर चाहिँ नि मा बुढी आमा 84 वर्षको आमा घरमा एक्लै भएको बेलामा होइन, तथा नाम बोलेर ताल्चा मार्न जाँदाखेरि, ताल्चा मारेर बाहिर निस्किँदाखेरि, कोही साथीभाइ लिएर जाँदाखेरि त्यो भयो अरे। त्यो त न्यायसम्मत भएन, त्यो भएन। यतिसम्म पनि भनिदिनु भयो कि त्यो छोरै तेरो होइन यार, छोरै त त्यसको आमै होइनस् नि, ए त त्यसको छोरै होइनस् नि, तेरो बाउ त्यो हुँदै होइन नि।
बाउ नै हो।
ल हेर्नुहोस्, जिस्केर भनेका कुराहरू उसको त्यो बच्चाको कस्तो मानसपटलमा के भयो होला। भोलि त्यो बच्चाले नै बिहा गर्नुपर्छ यार। छोरी बिचरा बाहिर हुनुहुन्छ, ज्ञान अभियन्तै थियो होइन, टेकुमा एउटा हाम्रो ज्ञानको मुद्दा थियो, त्यसमा हामी गइरहँदाखेरि मिना दिदी त्यहीँ हुनु भेट भयो, कति राम्रो भयो। त्यो बेला ठ्याक्कै असार 15 को बेला थियो होइन, किनकि हामीले त्यहाँ दही चुरा मगाएर खाथ्यौँ क्या होइन, दही चुरा त्यहाँ प्रहरी सरहरू हामी सबै बसेर ज्ञान हामी मिना दिदी हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँ मुद्दा हाल्न आउनु भएको, मेरो फिल्म बनाएको, फिल्मको पैसा खाइदियो एउटाले होइन, कागजमा डिभोर्स भएर के भयो र, छुट्टा छुट्टै भयो भने होइन। कहिलेकाहीँ खाना खानलाई म कहाँ लिएर आउँ होइन, कहिलेकाहीँ म खाना खान आउँछु नि, फेरि यो घर त फेरि हामी बसेर बनाएको घर हो होइन, यो तिमीभन्दा पहिला हाम्रो म आउँछु नि कहिलेकाहीँ, तिमी फेरि के अरे तँ यहाँ किन आइस् भनेर भन्न पाउँदैनौ होइन। ल है, यसरी हामी एउटा राम्रोसँग, त्यो तिम्रो लागि नै होइन, मेरो लागि नै होइन, तिम्रो र मेरै लागि र परिवारको लागि, समाजको लागि, नेपालको लागि। एउटा मनोज गजुरेल भनेको कुरो नेपालको के अरे चाहिँ एउटा चाहिँ भनौँ एउटा बेग्लै प्रकारको पहिचान हो। भनेपछि उसलाई हामीले सबैजना मिलेर हौसला दिउँ। अनि यसमा चाहिँ नि को भन्दाखेरि मेरो पूर्वपति भन्दा नि मैले पाएँ, आहा होइन, कसले गर्दा हो, पहिला साथ त फलानुको थियो नि त भन्दा नि पाइयो।
मिना ढकाल तपाईँको पूर्व भाउजू, अहिले पनि भाउजू नै भन्नुहुन्छ होला होइन?
भाउजू भाउजू भन्छु म, मलाई भाउजू नभन्नु दिदी भन्नु भन्नुहुन्छ। मिना ढकालका भाइ अथवा देवर आइपुगे मिडियामा भनेर नलेखिदिनु होला, किनकि फेरि मनोज गजुरेलका भाइ भनेर पनि नभनिदिनु होला, म उहाँको देवर नै होला, उहाँको भाइ पनि होला होइन, त्यो एउटा त्यो सम्बन्धले चिन्ने हो, परिवार परिवारको
पक्कै पनि। मनोज गजुरेलको पनि दोस्रो विवाह, हजुरको पनि दोस्रो विवाह।
हो त, हो त, हो त। अनि दाइसँग कुरा हुन्थ्यो अरे
तपाईँहरूको दोस्रो दोस्रो विवाह, तपाईँहरूको कुराकानी कतिको मिल्छ?
होइन, हाम्रो मिल्छ। अथवा
कहिलेकाहीँ भेट भएको बेलामा यो आफ्नो पुरानो अथवा विगतको घरायसी कुरा अथवा निकाल्नुहुन्छ कि हुन्न?
दाइ मैले बिहा गरेँ नि भनेर भने, मैले विवाह भइसकेपछि ठ्याक्कै दाइको बिहा भएको तातै थियो, अनि लगत्तै त्यसको लगत्तै मैले पनि बिहा गरेँ। हो, बिहा गर्ने बेलामा दाइ म पनि बिहा गर्दैछु भने, अनि दियोस् दाइले बाटो खोलिदिनु भयो यो मलाई भने हाँस्नुहुन्थ्यो, ठिक छ गर्नुपर्छ, आफ्नो भविष्यको लागि हो। अनि मनोज दाइले त्यो विवाहको मण्डपबाट एउटा फोटो खिच्नु भएको थियो यस्तो गरेर होइन, अनि त्यही अनुसारको फोटो मैले पनि विवाह मण्डपबाट विवाहको ड्रेसमै मैले नै खिचेको थिएँ। अनि दाइले पठाएँ, मैले म दाइकै सिको गरेँ दाइ भनेर भने, त्यो हामीमा एउटा हाँसी मजाकको हुन्छ। म दिवस भएको पत्ती पछि मलाई विश्वासै नलाग्यो, यस्तो नि हुन्छ र, भयो होला र जस्तो लाग्यो।
त्यति माया गर्ने मान्छे
अँ भने हँसाउने तरिकाका चाहिँ क्यारिकेचर पनि डिटो गर्नुहुन्छ।
पक्कै पनि।
त्यो त मिना दिदीसँग बिहा गरिसकेपछि उहाँले ल तँ यो गर भनेर टिका लगाएर दिएको खुबी त होइन नि त। अनि मैले बनाइदिएँ, मैले गर्दाखेरि भन्ने खालको कुराहरू चाहिँ नि त्यो कसैले श्रीमान श्रीमतीमा
उहाँले त के भन्नुहुन्छ, एउटा घरको श्रीमतीलाई खुसी राख्न नसक्ने पनि यस्ता हास्य कलाकार, दुनियाँलाई हँसाउने यस्ता पनि कलाकार हुन्छन् भन्नुहुन्छ।
होइन, त्यसरी त्यो चाहिँ नि गलत हो। त्यो अब सल्लाहमा हुने कुरो किन हल्ला गरेर नि, सल्लाह सानो परिवारमा बसेर सानो तरिकाले हाँसी हाँसिकन होइन, हँसाइ हँसाइकन सल्लाहले टुङ्गिने कुरालाई यो हल्ला हल्ला गर्नुभयो।
दर्शकवृन्द, यति बेला जो कमेडियन कलाकार मनोज गजुरेल, यति बेला उनी पीडित हुन् या उनकी पूर्व पत्नी मिना ढकाल पीडित हुन्? धेरै मानिसहरूले यो विषयमा चाहिँ अन्यलमै छन् अहिलेसम्म। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नेछौँ, जो कि विनय सरले एकदमै नजिकबाट दुवैजना मिना ढकाल र मनोज गजुरेललाई नजिकबाट निहाल्नु भएको छ, नजिकबाट चिन्नु भएको छ। विनय सर, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद, रमाइलो प्रसङ्ग उठाइदिनु भयो आज।
ओके, तपाईँले भन्दै गर्दाखेरि मिना ढकाल तपाईँको पूर्व भाउजू, अहिले पनि भाउजू नै भन्नुहुन्छ होला होइन?
भाउजू भाउजू भन्छु म, मलाई भाउजू नभन्नु दिदी भन्नु भन्नुहुन्छ। अनि मलाई चाहिँ किनकि मनोज दाईलाई हामीले श्रद्धेय कलाकार है, क्याम्पस मिनभवन क्याम्पसदेखि नै उहाँसँग आत्मीयता, एउटा उहाँको कलाकारितालाई सबैले सम्मान गर्ने, अनि त्यो एउटा बेग्लै प्रकारको प्रतिभावान कलाकार हो। अनि त्यो हिसाबले पनि दाई भनेर आएको। अनि दाइले बिहा पछि बिहा गरेपछि झन् भाउजू भन्नु परेन भनेर चाहिँ म भाउजूलाई कहिले काहीँ ए भन्छु।
ओके, अहिले पछिल्लो समय दाई भाउजूको डिभोर्स त भइसक्यो, पक्कै नै कानुनी प्रक्रिया अनुसार उहाँहरू आफ्नो बाटो लागिसक्नु भएको छ।
हो नि,
र पछिल्लो समय तपाईँको भाउजू अथवा पूर्व भाउजू अथवा दिदी जे भन्नु, उहाँले मनोज गजुरेलको घरमा गएर ढाल्चा लगाउने प्रयास गर्नुभएछ।
फेरि त्यो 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 चाहिँ अलि नराम्रो कुरा भयो। मैले त्यही दिन बिहान थाहा पाएको थिएँ, घर सँगैसँगै पनि हो हाम्रो, अलिकति तलमाथि हो। अनि फेरि तपाईँले यसमा चाहिँ नि मिना ढकालका भाइ अथवा देवर आइपुगे मिडियामा भनेर नलेखिदिनु होला, किनकि मलाई सबैले भनौँ न थोरै बहुतले मलाई मेरो काम अथवा मलाई बेग्लै तरिकाले पनि चिन्नुहुन्छ।
पक्कै पनि।
फेरि मनोज गजुरेलका भाइ भनेर पनि नभनिदिनु होला, म उहाँको देवर नै होला, उहाँको भाइ पनि होला होइन। त्यो एउटा त्यो सम्बन्धले चिन्ने हो।
पक्कै पनि।
अनि त्यो चाहिँ नि अलिकति त्यो सुन्दाखेरि पनि अलिकति नमजा लाग्यो हो मलाई पनि। मैले त्यो दिन बिहान त्यहीँ हाम्रो महेश्वरहरू हुनुहुन्छ छिमेकी, अनि उहाँहरूले पनि भन्नुभएको थियो होइन, यसो यसो भयो भनेर। अनि त्यो चाहिँ नि त्यो गर्न नहुने हुन नहुने कुरा भयो। अब कसरी भयो, आफ्नो बाटो लागिसक्नु भएको होइन।
पक्कै पनि।
अब मनोज दाइले विवाह गरेपछि नि मेरो पनि दोस्रो विवाह भएको, सबैजनालाई राखेर होइन, परिवारको
मनोज गजुरेलको पनि दोस्रो विवाह, हजुरको पनि दोस्रो विवाह।
हो त हो त हो त। अनि म त्यो बेला मनोज दाइसँग कुरा हुन्थ्यो
तपाईँहरूको दोस्रो दोस्रो विवाह, तपाईँहरूको कुराकानी कतिको मिल्छ?
होइन, हाम्रो मिल्छ दाइलाई। मेरो एउटा कार्यक्रममा पनि दाइ व्यस्तताका बावजुद पनि होइन, व्यवहारिसीहरूको लागि उहाँले असाध्यै हौसला दिनुहुन्छ। व्यस्तताको बावजुद पनि कुरा हुन्छ, फेसबुकमा कुरा हुन्छ कहिलेकाहीँ। अनि दाइ हो, दाइ व्यस्त हुनुहुन्छ, तैपनि भेट भएको बेलामा बाटोमा अथवा
कहिलेकाहीँ भेट भएको बेलामा यो आफ्नो पुरानो अथवा विगतको घरायसी कुरा अथवा निकाल्नुहुन्छ कि हुन्न?
दाइ मैले बिहा गरेँ नि भनेर भने मैले। विवाह भइसकेपछि ठ्याक्कै दाइको बिहा भएको तातै थियो, अनि लगत्तै त्यसको लगत्तै मैले पनि बिहा गरेँ। अब बिहा गर्ने बेलामा दाइ म पनि बिहा गर्दैछु भने, अनि दियोस् दाइले बाटो खोलिदिनु भयो यो मलाई भने हाँस्नुहुन्थ्यो। ठिक छ, गर्नुपर्छ, आफ्नो भविष्यको लागि हो, मलाई पनि खुसी लाग्यो, मैले हेरेँ भन्नुभयो। अनि मनोज दाइले त्यो विवाहको मण्डपबाट एउटा फोटो खिच्नु भएको थियो यस्तो गरेर होइन, अनि त्यही अनुसारको फोटो मैले पनि विवाह मण्डपबाट विवाहको ड्रेसमै मैले नै खिचेको थिएँ। अनि दाइले पठाएँ मैले, म दाइकै सिको गरेँ दाइ भनेर भने। त्यो हामीमा एउटा हाँसी मजाकको हुन्छ, तर मनोज दाइ भित्रको पीडा बुझिदिने मान्छे कम भए अथवा बुझ्ने व्यक्तिहरूले बुझेका छन् होइन। अनि त्यो पीडा छ दाइलाई, धेरै नै छ होइन, एउटा परिवार। तर एउटा कुरा भन्न पर्दाखेरि चाहिँ नि भनौँ न, मैले त्यो बेलामा है उहाँको डिभोर्स थिएन, केही थिएन होइन, एउटा परिवार थियो नि त। अनि असाध्यै धेरै नै वफादार, असाध्यै माया गर्ने, भित्र घरभित्र के थियो त्यो मलाई थाहा भएन, तर बाहिर विभिन्न कार्यक्रमतिर विभिन्न ठाउँतिर कुरा गर्दाखेरि मनोज दाइले जहिले पनि असाध्यै एउटा सम्मानका साथ होइन, मिना दिदी भन्नुभयो, उहाँलाई चाहिँ नि एकदम माया गर्नुहुन्थ्यो, सम्मानै गर्नुहुन्थ्यो, माया नै गर्नुहुन्थ्यो
मिना ढकाललाई एकदमै। तर यो जोडीमा नि कसको आँखा लागेको जस्तो लाग्छ तपाईँलाई? कि आफ्नो आफ्नो व्यक्तिगत तरिकाले उहाँहरू छुटिनु भएको हुनसक्छ या बाहिर कसैको उस्काउटमा लागेर अथवा?
होइन। उहाँले यस्तो हो, अब उसको किनकि बलेको आगोमा घिउ थपिदिनेहरू त पाइन्छन् छन् होइन। अनि यसमा पनि त्यो भएको पनि हुनसक्छ होला पनि होइन। भाइले पनि भनिसकेको छ यो कुरामा त, गीत मार्फतै भनिसक्यो होइन।
पक्कै पनि।
अब त्यो गीतलाई पनि अब गीत निकालेपछि होइन, अब ऊ अब आफैमा अलिकति अस्वस्थ बिरामी भएको बेलामा पनि अब यो हुन्छ नि, अब म त मिना दिदीलाई म दिदी नै भन्नु, मलाई दिदी भन्नुभयो भन्नुभएको छ, दिदी नै भने मैले। अब सम्बन्ध विच्छेद भइसकेपछि पनि होइन, यो चाहिँ नि दोस्रो विवाह गरेको मैले पनि, अनि जहिले पनि विवाह गर्ने बित्तिकै पनि उहाँले भेटेर पनि हौसला दिनुभयो, किनकि अहिलेको लागि होइन, लामो छ समय होइन।
पक्कै पनि।
फेरि असाध्यै आध्यात्मिक के अरे आध्यात्मिक मान्छे हो के अरे मनोज दाई होइन।
मिना ढकाल।
मिना दिदी पनि आफ्नो तरिकाले एउटा आध्यात्मिक हुनुहुन्छ होला, उहाँ पनि ओसो सोसो जानुभयो, यताउति गर्नुभयो होइन। उहाँले एउटा आध्यात्मिकताको त्यो मनमा एउटा आध्यात्म भएर त जानुभयो होला। तर मनोज दाई चाहिँ लास्टै आध्यात्मिक, पहिल्यैदेखि नै धर्म कर्म व्रत बस्ने होइन, धेरै कुराहरू पहिल्यैदेखि नै मैले थाहा पाएदेखि नै निकै वर्ष भयो नि त, क्याम्पस 46 साल 47 साल त्यो 50 51 52को देखिको चाहिँ एउटा ऊ हो मैले आदर गर्ने। अनि त्यो हिसाबले चाहिँ नि गर्दै जाँदाखेरि अहिलेको लागि होइन, भविष्यको लागि हो होइन। अब तपाईँले जे गर्नुभयो, विवाह गर्नुभयो ठिक छ भनेर भन्ने खालको मान्छे, कहिले पनि कसैको लागि नराम्रो नसोच्ने मान्छे होइन। मकहाँ पनि आउनुहुन्थ्यो, घरमा पनि आउनुहुन्थ्यो। अनि दुखी गरिब बेसहाराहरूलाई सहारा दिनुपर्छ भन्ने मान्छेले अब बिचमा त्यो क्रास आयो, कसले गर्दो त त्यो होइन, कोही न कोही त होला होइन।
पक्कै पनि।
नभएदेखि यसरी डिभोर्स, म डिभोर्स भएको पत्ती पछि मलाई विश्वासै नलाग्यो, यस्तो नि हुन्छ र, भयो होला र जस्तो लाग्यो
त्यति माया गर्ने मान्छे।
अँ भने होइन। अनि तर त्यो माया कतिले माया बुझ्दिँदैन क्या होइन, अनि माया नबुझ्दिँदाको कारण पनि हुनसक्छ। अब मिना दिदी है, दुईजना श्रीमान श्रीमती, म र पूजा होइन, अथवा अरू कोहीको श्रीमान श्रीमती भित्रको पनि एउटा व्यक्तिगत कुराहरू त हुन्छन्, तर बाहिर जे देखिएको थियो त्यो नहुनुपर्ने जस्तो थियो, डिभोर्सै नहुनुपर्ने जस्तो।
पक्कै पनि।
अब कसले उचालिदियो अथवा कसको उसको आँटमा पर्नुभयो, अब फेरि सहमतिमा एकदम राम्रोसँग एउटा भनौँ न मिलापत्र गरेर बाहिर बस्नु भएको होइन। म दुईजनालाई असाध्यै आदर गर्छु र नारी भइसकेपछि मिना दिदी पनि एउटा एक तरिकाको निर्भीक मान्छे चाहिँ हो होइन। तर उहाँले त्यो जुन आँट, जुन एउटा त्यो हुन्छ नि उहाँको त्यो एउटा चाहिँ भनौँ बोल्न सक्ने शैली होइन, एउटा हुन्छ नि जसले जे भने पनि यो मिना ढकाल यस्तो भयो भने पनि उनले त्यही अनुसारले उत्तर दिन सक्ने त्यो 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 उहाँको छ नि, त्यो उहाँले सही ठाउँमा लगाउनु पर्थ्यो क्या।
पक्कै पनि।
सही एउटा सही हुन्छ नि त, देशका लागि, जनताका लागि, आफू आबद्ध भएको पार्टीकै लागि हुनसक्छ होइन, अथवा आफ्नो एउटा टोल सुधार समितिको लागि हुन्छ नि त, अथवा नारीहरूको लागि हुनुपर्थ्यो। अब डिभोर्स किन नगराए हुन्थ्यो, भइसकेपछि चाहिँ त्यो जे भयो। अब अहिले उहाँले जुन अस्ति घरैमा गएर ताल्चा मार्ने अथवा ताल्चा मारेको यो यस्तो खालको न्युजहरू आयो, त्यो चाहिँ नि साँच्चीकै दुःख लाग्यो हो मलाई पनि, नमजै लाग्यो
ओके, तपाईँले भन्दाखेरि नि त्यो घरको कतिपय व्यक्तिहरूले अहिले पछिल्लो समय के कुरा उठाउन थाल्यो भन्दाखेरि मिना ढकालले डिभोर्स गर्दाखेरि त्यो घर नै मिना ढकाललाई को नाममा छ कि अथवा त्यो सम्पत्ति त्यहीँ दिएको थियो कि भन्न पनि आवाज उठाउनु भ्यायो क्या, के त्यो हुनसक्छ?
होइन। हामी छिमेकी भएको हिसाबले पनि घर त्यहाँ बन्यो, पहिला एक तला थियो, अनि अहिले पछि तला थप्या हो। अनि घर बनाउने बेलामा पनि मनोज दाइले इँट कताबाट, मेरो घर अगाडि एउटा पसल छ चोकमा, अनि त्यो इँटाहरू यताउति हाम्रो घरतिर त भट्टाहरू दिँदैछ, इँटा भट्टाहरू होइन।
पक्कै पनि।
अनि दाइहरू त्यो म यहाँ इँटा बुक गर्न आएको, यो गर्न आएको, यो त्यो भनेर चाहिँ नि एउटा हुन्छ नि, त्यो घरको सामानहरू झार्दाखेरि त्यो बेलामा मोहन दाई पनि हाम्रो छिमेकी बन्न आए। हाम्रो ठाउँमा म चर्चित मान्छे होइन, एउटा छिमेकी हुन्थ्यो नि त, मलाई बोलाउनु हुन्थ्यो। अनि त्यो एउटा चोकमा चाहिँ नि त्यो उहाँले त्यो घर बनाउँदाखेरि मेहनत त सबैको बराबरै पऱ्यो होला होइन। अब हो, एउटा मान्छे एउटा पुरुषको सफलताको पछाडि एउटा नारी हुन्छ भनेर त भन्छन् होइन।
पक्कै पनि।
अब हिजोको दिनमा मनोज दाईसँग भएको खुबी प्रतिभाको कारण मैले त बिहा गर्नुभन्दा धेरै पहिला मिना दिदी यतातिर स्टेसनरी पसल समथिङ यता बागबजार यता पुतली सडक कतातिर थियो क्यारे। अनि त्यो बेलामा पनि मनोज दाईको त्यो हुन्छ नि एउटा फरासिलोपन, अब कोसँग बिहा गर्ने होला भन्ने खालको हुन्छ नि त, बिहा नै मतलब छैन उनलाई, बिहा स्या भन्दा पनि कलाकारिता आफ्नो पेसातिर चाहिँ भएको बेलामा पनि मैले मनोज दाईलाई त्यसरी देख्दाखेरि पनि अब बिहा भयो नि त, अब आफ्नो खुबीको कारणले मनोज दाई यहाँ आउनुभयो होइन। मनोज दाईसँग क्यारिकेचर गर्ने क्षमता छ होइन।
पक्कै पनि।
उहाँ डोनाल्ड ट्रम्पदेखि लिएर अहिलेका हुन्छ नि मार्मिक तरिकाका के अरे क्यारिकेचरदेखि लिएर हँसाउने तरिकाका चाहिँ क्यारिकेचर पनि डिटो गर्नुहुन्छ।
पक्कै पनि।
त्यो त मिना दिदीसँग बिहा गरिसकेपछि उहाँले ल तँ यो गर भनेर टिका लाएर दिएको खुबी त होइन नि त। अनि मैले बनाइदिएँ, मैले गर्दाखेरि भन्ने खालको कुराहरू चाहिँ नि त्यो कसैले श्रीमान श्रीमतीमा
उहाँले त के भन्नुहुन्छ, एउटा घरको श्रीमतीलाई खुसी राख्न नसक्ने पनि यस्ता हास्य कलाकार, दुनियाँलाई हँसाउने यस्ता पनि कलाकार हुन्छन् भन्नुहुन्छ।
होइन, त्यसरी त्यो चाहिँ नि गलत हो, त्यो चाहिँ म गलत भन्छु होइन। खुसी भन्ने अब कतिलाई खुसी भन्ने, खुसीको सीमा हुँदैन होइन, दुःखको चाहिँ सीमा हुनसक्छ होइन, तर खुसीको सीमै हुँदैन। कस्तो खालको खुसी त होइन। मेरो श्रीमान मनोज गजुरेल आज संसारमा परिचित छ, यो मान्छेलाई अझ परिचित बनाउनुपर्छ होइन। मेरो श्रीमान आज विश्वका नेपालीहरूले मानेका छन्, त्यो खुसी मानेर बस्नुपर्ने हो नि त होइन र, मान्नुपर्ने हो नि त।
मिना ढकालले।
मान्छे मनोज दाईसँग एउटा सेल्फी खिच्नको लागि लालायत छन् होइन। एउटा कार्यक्रममा मनोज दाईलाई एउटा प्रमुख अतिथि बनाएर एउटा हाम्रो कार्यक्रममा आइदियो हुन्थ्यो भन्नको लागि लालायत छन्। मनोज दाई चाहिँ एकछिन भेट्न पाए हुन्थ्यो भन्नको लागि लाखौँ नेपाली लालायत छन्। अनि त्यो व्यक्ति मेरो श्रीमान हो है, खुसी मान्नुपर्ने ठाउँ त्यहाँ छैन। अनि अझ भरोसा भरथेक गर्दै ल हजुर नातिस्यो, तपाईँ नातिनुहोस् अथवा तिमी नात्यौ, अगाडि बढ कहिलेकाहीँ घर आउन पाइँदैन, कलाकार मान्छे हो, कहिले कता जानुपर्छ, कहिले कहाँ हिँड्नुपर्छ, कहिले के गर्नुपर्छ, कहिले कोसँग बोल्नुपर्छ, कहिले कोसँग फोटो खिच्नुपर्छ, त्यो त त्यति हुन्छ नि। अब खुसी के त, अब कस्तो खालको खुसी खोज्नु भयो उहाँले होइन? एक त खुसी त मनोज गजुरेल एउटा त्यस्तो कलाकार, उहाँले अझ साथ भर भरोसा दुईवटा बच्चाहरू थिए त सबै गर्दै गए, गर्दै भनौँ साथ दिँदै गएदेखि मनोज दाई आज हेर्नुहोस् त झन् कस्तो पिक आवरमा कस्तो ठाउँमा एउटा हुनुपर्ने हुन त जे छ उहाँ असाध्यै सबैले मानेकै छन् अहिलेसम्म पनि। अब यो कुरामा के अरे बोलिरहँदाखेरि भोलिका दिनमा मिना भाउजू मिना दिदीले पनि मलाई के भन्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन, तैपनि यो ठिक चाहिँ भएन।
पक्कै पनि।
किनकि मिना ढकाललाई प्रहरीले लग्यो रे, किन लग्यो रे? बालकोटको मनोज गजुरेल दाईको नाउँमा भएको घर, त्यो घर कसको नाउँमा छ भन्नुभयो नि तपाईँले होइन, एउटा मनोज दाईको घर होइन, अनि त्यो घर चाहिँ नि मा बुढी आमा 84 वर्षको आमा घरमा एक्लै भएको बेलामा होइन, तथा नाम बोलेर ताल्चा मार्न जाँदाखेरि, ताल्चा मारेर बाहिर निस्किँदाखेरि, कोही साथीभाइ लिएर जाँदाखेरि त्यो भयो अरे, त्यो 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 त न्यायसम्मत भएन, त्यो भएन। चित्त बुझ्दैन, फेसबुकमा बोल्ने होइन क्या, फेस टु फेस हो, फेसबुक होइन, फेस टु फेस व्यवहारिक कुरा हो होइन, तर व्यवहारको कुरा हो नि त। अनि यो व्यवहारिक कुराहरू एउटा कोठाको कुराहरू कोठामै बसेर आफ्नो भनौँ दुई पाँचजना मान्छेहरू राखेर यसलाई फाइनल गर्नुपर्ने कुरा
तर तपाईँले भन्दै गर्दाखेरि नि उहाँले भन्नुभएको छ कि मलाई डिभोर्स गराउँदाखेरि पनि थाहा नै नदिएर साइन मात्र गर्न लगाइयो, अथवा एक हुल मान्छे एक जन्ती नै आयो जसरी मान्छे लिएर आइयो, मलाई डर त्रास देखाइयो भन्ने किसिमको जुन भन्नुभएको छ क्या उहाँले।
होइन। त्यो तरिकाको मिना ढकाल निर्भीक नारी, स्पष्ट नारी, जहाँ पनि हक्कीका साथ अगाडि बढ्न सक्ने नारीलाई डर धाक धम्की कसले देखायो होला होइन। अब त्यो बेलाको सिनेरियो होइन। अब तर उहाँको सहमतिमै भएको डिभोर्स हो होइन, अथवा उहाँले अहिले म गर्दिनँ किनकि उहाँको पनि वकिल थियो होला, हुन्छ नि त वकिल, उहाँको पक्षका पनि थियो होला, उहाँको दिदीबहिनीहरू थियो होला होइन, उहाँको आफन्त इष्टमित्र माइती थियो होला, गाउँ समाज थियो होला विराटनगर होइन, त्यो विराटनगरको चेली ए यो गर्नु पाइन्न भनिदिने मान्छे पनि थियो होला नि होइन।
ओके।
भनेपछि उहाँले यो अहिले आएर चाहिँ नि यो दशौँ वर्षपछि आएर डरदाग धम्की देखाइयो मलाई भनेर भन्नु चाहिँ नि त्यो एउटा कपोकल्पित कुरा हो। त्यो बेलामा जसले के अरे त्यो डिभोर्स पेपरमा साइन गराइदिने वकिलहरू हुन्थ्यो, उनीहरूलाई थाहा होला होइन, त्यो बेलाको न्यायाधीश थियो होला, त्यो बेलाका व्यक्तिहरू त होला नि, कुन अवस्थामा भएको थियो भन्ने कुरा।
पक्कै पनि।
भनेपछि मनोज दाई त्यतिसम्म कमजोर मन भएको अथवा त्यतिसम्म भनौँ न आफूलाई घृणा गर्नेहरूलाई त्योभन्दा पनि धेरै घृणा गर्नुपर्छ भन्ने व्यक्ति मनोज गजुरेल हुँदै होइन, हुँदै बडा आध्यात्मिक मान्छे हो, असाध्यै आध्यात्मिक मान्छे है। भनेपछि अब मन नपरेको मान्छेलाई उसले उसको के पनि मन पर्दैन क्या, अब किन मन परेन भन्ने खालको कुरा चाहिँ यहाँनिर छ। मलाई कोही मान्छे मन परेन, अरू मान्छेले जतिसुकै सम्झाउन खोजुन् यो यस्तो होइन भन्न खोजुन्, अथवा त्यही व्यक्ति नै आएर म त्यस्तो होइन नि त भन्न खोजोस्, मन परेन परेन परेन, कसले सम्झाएर नि हुँदैन क्या।
पक्कै पनि।
मिना दिदीलाई पनि त्यही भएको हो कि न आफू सम्झिन सक्नु हो न कसैले सम्झाएर भयो, उहाँभित्रको बिचको त्यो भएको कुरो के हो होइन। अब उहाँले थाहा नै पाउनु, उहाँले जुन टाइम टाइममा भनिरहनुहुन्छ होइन, हो छोरी थिए छोरा थिए, यतिसम्म पनि भनिदिनु भयो कि त्यो छोरै तेरो होइन यार, छोरै त त्यसको आमै होइनस् नि, ए त त्यसको छोरै होइनस् नि, तेरो बाउ त्यो हुँदै होइन नि।
कसैले थाहा नै पाउनु छैन, बाउ नै हो।
ल हेर्नुहोस्, जिस्केर भनेको कुराहरू उसको त्यो बच्चाको कस्तो मानसपटलमा के भयो होला, भोलि त्यो बच्चाले नि बिहा गर्नुपर्छ यार, छोरी बिचरा बाहिर हुनुहुन्छ होइन। भनेपछि यो यस्तो खालको कुराहरूमा ध्यान चाहिँ दिनुपर्थ्यो नि त। एउटा आमा भई साँच्चीकै बच्चा बच्चीको आमा हो अथवा बच्चा बच्चीलाई माया उहाँले जसरी दर्शाउनुहुन्छ आफ्नो एउटा आक्रोशित भएर चाहिँ भनौँ न विभिन्न सामाजिक सञ्जालबाट त्यो आक्रोशित भएको चाहिँ नि कुराहरू त्यो उहाँले त्यो व्यवहारले चाहिँ एउटा देखाइदिनु पर्थ्यो क्या, व्यवहारले होइन। म कति गर्छु किनकि बच्चाहरू ठुलो भइसक्यो नि त, को भनेपछि फलानुको छोरो फलानुको छोरी भइसक्यो नि त होइन। भनेपछि भोलिका दिनमा मैले यो तरिकाको अहिले यो भनौँ न यो गरिदिँदाखेरि बाहिर सञ्जाल मार्फत सबैले छटपस्ट हुने गरिदिँदाखेरि छोरीको म छोरीलाई माया गर्छु किनकि मेरी छोरी हो, उसलाई उसको साथीभाइले के भन्लान् त्यो विचार गरिदिनु पर्थ्यो। छोरो छ, भोलि छोरोको पनि त एउटा सर्कलको छ, भोलि म फलानुको चाहिँ के छोराछोरी हुँ है, डिभोर्सै भइसकेपछि बाबु आमा त्यही हुन् नि, होइन भन्दाखेरि पनि उनीहरूलाई यस्तो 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 भयो भन्दाखेरि के होला होइन, त्यो चाहिँ विचार गरिदिनु पर्यो। त्यो पनि माया त, माया गर्ने मान्छेको तरिका फरक हुन्छ नि, कराएर चिच्याएर रोएर लडीबुडी गरेर त्यो माया होइन नि त होइन। एउटा व्यवहारिक रूपले मेरो कारणले मैले माया गरेको मान्छेको कुनै पनि मान हानि नहोस्, कुनै पनि मान मर्दन नहोस्।
अझै पनि पछिल्लो समय
मैले माया गरेँ त्यो माया गरेँ हो नि त होइन। मैले माया गरेको मान्छेको, मैले इज्जत गरेको मान्छेको होइन, ल इज्जत नगरौँला, माया भन्ने छ नि एउटा, माया र इज्जतमा फरक छ। मैले माया गरेको मान्छेको, मैले माया गर्छु जसलाई, मेरा बच्चा बच्चीलाई, छोराछोरीलाई, मैले माया गरेको मान्छेको भोलि हुन्छ नि उनीहरूलाई मेरो कारणले, मेरो बोलीको कारणले अथवा मेरो व्यवहारको कारणले उनीहरूको इज्जतमा आँच नआओस्, उनीहरूलाई कसैले औँला नउठाओस्, उनीहरूलाई कसैले ए यस्तो भनेर भन्न नसकोस् होइन, वा त फलानुको छोराछोरीहरू त कति राम्रो भनेर भनौँ बरु होइन, तर ए फलानुको होइन भन्दाखेरि उनीहरूलाई बाहिर हिँड्न, पढ्न, साथीभाइको अगाडि समाजमा कस्तो हुन्छ होला। अनि त्यो भएर चाहिँ माया गरे आइदियो हो भनेदेखि त्यो व्यवहार गरिदिनु हुन्थेन बच्चा बच्चीको लागि पनि।
ओके, अहिले पछिल्लो समय जुन मिना ढकालले जुन गतिविधि गरिरहेकी छिन् नि, कतै मनोज गजुरेललाई अझै पनि मेरै श्रीमान हो, मैसँगै हुनुपर्छ भन्ने त्यो आफ्नै बनाउन खोजेको के हो?
मनोज दाइले बिहा गरिसकेपछि चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्छ मलाई। कतिको श्रीमतीहरू त्यस्तो हुनुहुन्न होइन। अब मैले बिहा गरेँ होइन, एकदम सपोर्टमा बिहा गर्नुपर्छ ल यो हुनुहुन्छ नि त, र एकदम बुझकी हुनुहुन्छ कोही कोही, धेरैजना त्यस्तो हुनुहुन्छ।
पक्कै।
अब कोही कोही चाहिँ नि हेरौँ त म नभएकन यसले कसले पत्याउला र को आउला र को को भन्ने खालको भयो भनेदेखि अनि पछिबाट अलिकति त्यस्तो भएको हुनसक्छ होइन। अब त्यस्तो चाहिँ गरिदिनु हुँदैन। नारी भइसकेपछि ल मेरो पनि त एउटा हुनुहुन्थ्यो होइन पहिला, जे जस्तो भए पनि एउटा त्यो पनि एउटा माया भने त्यो हो। हेर्नुहोस् होइन, म भइनँ, म पर भएँ, तर पर बसेर पनि माया गरौँ, कसरी गरौँ त भनेपछि उसको राम्रो सोचौँ, उसले गरिरहेको काम छ त्यो कामलाई सपोर्ट गरिदिने, उसँगसँगैको कुरा बुझिदिने, म भएन भने अर्को होस् होइन, उसलाई बरु गएर हौसला दिउँ, नानी तिमी आयो, मैले त जानिन सकिनँ अथवा त्यो बेलामा त्यस्तै पऱ्यो, अब तपाईँ आउनुभएछ तिमी आइछौ होइन, उहाँको बानी यस्तो यस्तो छ, यो यस्तो यस्तो हो होइन, तिमीले त पछि बुझ्यौ होला, मैले त पहिलेदेखि उहाँलाई यो गरिदेऊ, उहाँलाई यस्तो खालको खाना मनपर्छ, उहाँलाई यस्तो छ यो गरिदेऊ, मैले कमसेकम उ गरेको मान्छे हो, मैले त्यो बेलामा माया गरेर बिहा गरेको मान्छे हो होइन, अब मेरो छोरा र छोरीको बुवा हो है, यस्तो राम्रो गरिदिनुपर्छ, यो गरेर बरु हामी परिवार छुट्टिएर कागजमा डिभोर्स भएर के भयो र, छुट्टा छुट्टै भयो भने होइन, कहिलेकाहीँ खाना खानलाई म कहाँ लिएर आउँ होइन, कहिलेकाहीँ म खाना खान आउँछु नि, फेरि यो घर त फेरि हामी बसेर बनाएको घर हो होइन, यो तिमीभन्दा पहिला हाम्रो म आउँछु नि कहिलेकाहीँ, तिमी फेरि के अरे तँ यहाँ किन आइस् भनेर भन्न पाउँदैनौ होइन। ल है, यसरी हामी एउटा राम्रोसँग, त्यो तिम्रो लागि नै होइन, मेरो लागि नै होइन, तिम्रो र मेरै लागि र परिवारको लागि, समाजको लागि, नेपालको लागि। एउटा मनोज गजुरेल भनेको कुरो नेपालको के अरे चाहिँ एउटा चाहिँ भन्नु एउटा बेग्लै प्रकारको पहिचान हो। भनेपछि उसलाई हामीले सबैजना मिलेर हौसला दिउँ। अनि यसमा चाहिँ नि को भन्दाखेरि मेरो पूर्वपति भन्न नि मैले पाएँ, आहा होइन, कसले गर्दा हो, पहिला साथ त फलानुको थियो नि त भन्न नि पाइयो होइन। अनि को त भन्दाखेरि मेरो के अरे तिम्रो श्रीमान भन्न नि पाइयो, उहाँ बिचरा आमाको छोरा है, छोराले बाकाएर राम्रो, कहाँको झापाको मान्छे, झापाको सान, विराटनगरको एउटा चेलीको श्रीमान, कति सपोर्ट छ मिलेर आहा भन्न पाइयो भनेपछि यसै गरी मिलेर उहाँलाई साथ सपोर्ट समर्थन गरौँ। अब मेरो बिहा भन्ने कुरो लेखेकै हुनुपर्ने रहेछ। अब भनौँ न त्यो चाहिँ अब मेरो यतिसम्म थियो, मैले उहाँले कमाएको खाने अथवा उहाँसँग चाहिँ श्रीमान श्रीमती भएर बस्ने, यसो तिमी आइपुग्यो होइन, यतिसम्म लेखाएको थियो होला। अब म पर बसेँ होइन, हामी आफू आफ्नोतिर छौँ, तर होइन यो अब यसरी राम्रोसँग गरिदिउँ है भनेर के सल्लाह दिन सक्नु पर्थ्यो, के चाहिँ भयो होला र अब आफू आफ्नो बाटो भइहालेको थियो होइन। टाइम टाइममा आफ्नो बच्चा बच्चीलाई फोन गरेर बाबु नानी के छ होइन, तिम्रो के छ ल है राम्रोसँग बस गर, के गर्ने यस्तै पऱ्यो, समयले यस्तै पार्यो भन्ने पनि हुन्थ्यो। त्यो एक तरिकाको चाहिँ त्यो हुन्छ नि, त्यो चाहिँ गर्नु नहुने थियो। म मेरो आदरणीय दिदी है, म उहाँलाई सम्मान नै गर्छु।
ओके, तपाईँले भन्दाखेरि एउटा उखान छ नि, दुई जोइको पै कुना बसी रोइ भन्ने। कहिलेकाहीँ यो उखान, अब तपाईँ पनि दुईवटा विवाह गर्नुभएको, मनोज गजुरेलले पनि दुइटै विवाह गर्नुभएको,
सबै त्यस्तो यो सबैमा यो तपाईँले भन्नुभएको उखान लागु नहुन सक्छ र हुँदैन पनि। जसरी मै भनौँ न, म संसारको सबभन्दा भाग्यमानी व्यक्ति भन्छु आफूले आफूलाई, किनकि सबैतिरबाट सपोर्ट मिल्यो होइन। र भनौँ न फेरि पछिल्लो समयमा पूजासँग एउटा वैवाहिक जीवनमा उ गरिरहँदाखेरि पनि उहाँको पनि सपोर्ट भयो, सबैको सपोर्ट भयो होइन।
पक्कै पनि।
मेरो घर परिवार, मामा घर, इष्टमित्र, हजुरबुवा हजुरआमा, बहिनीहरू, ज्वाइँ साहबहरू, भाइहरू, बुहारीहरू होइन, त्यो पो सपोर्ट त एउटा। भोलिका दिनमा मलाई आज यो ठाउँसम्म आइपुग्नको लागि त्यो बेलामा होइन यो मान्छेको पनि मलाई साथ थियो है भनेर एउटा सम्झिने बाटो हुन्छ होइन। जहाँ गए पनि के छ कसो छ, सुख दुःखको सारथी थियौँ हामी, र हामी सँगै बस्न सकेनौँ वैवाहिक जीवन लामो समय, बिचमा हामी बाटो फरक हुनु पऱ्यो, तैपनि होइन त्यहाँ भए पनि तेरो खुसीमा पनि म के अरे सरिक छु, दुःख पर्दाखेरि नि भनाइ अथवा मैले सकेको हामी गरौँला, हामी एकअर्काका सहयात्री सारथी हौ नि त भनेर चाहिँ त्यो एउटा वातावरण बनाउन सक्ने वातावरण चाहिँ त्यो पनि महिलामा हुनुपर्छ क्या। त्यो चाहिँ नि डिभोर्स हुने बित्तिकै अलिकति हुँदै गयो।
ओके, हामी
अनि पछिबाट उहाँले फिल्म बनाउनु भयो, अनि फिल्म मेदिरले त्यो डिभोर्स पछि अनि फिल्म कतातिरको एउटा के कसले फेरि फिल्म सिल्मतिर डुबाइदियो भनेर भन्ने नि। अनि यो टेकुमा भेट भएको थियो, टेकुमा म हाम्रो ज्ञानेन्द्र भाइ, ज्ञानेन्द्र साई, अनि हामी त्यो बेला ज्ञानेन्द्र अभियन्ता थियो होइन। टेकुमा एउटा हाम्रो ज्ञानेन्द्रको मुद्दा थियो, त्यसमा हामी गइरहँदाखेरि मिना दिदी त्यहीँ हुनु भेट भयो, कति राम्रो भयो। त्यो बेला ठ्याक्कै असार 15 को बेला थियो होइन, किनकि हामीले त्यहाँ दही चुरा मगाएर खाथ्यौँ क्या होइन, दही चुरा त्यहाँ प्रहरी सरहरू हामी सबै बसेर ज्ञानेन्द्र हामी मिना दिदी हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँ मुद्दा हाल्न आउनु भएको, मेरो फिल्म बनाएको, फिल्मको पैसा खाइदियो एउटाले होइन भन्ने। अनि उहाँले बुटुक सिटुक गर्नुभयो, के के गर्नुभयो होइन। अनि उहाँको डिभोर्स पछि सायद लाग्छ मलाई त्यो डिभोर्सकै त्यो बेलामा कति के पैसा सैसाको कुरा थियो नि त, घर अथवा के भन्ने कुरा थियो। अनि उहाँले घर नजोडेर उहाँ छोडिदिएर अनि आफूले चाहिँ क्यास पैसा लिनुभएको होला अथवा के होला होइन, उहाँहरूको कुरा हो त्यो। तर पनि त्यस पछाडि चाहिँ त्यो बेला भेट भयो, त्यसै बिचबिचमा भेट हुन्थ्यो, उहाँसँग भेट भइरहन्छ, त्यो भक्तपुरै बस्नुहुन्छ होइन। अनि तर यो चाहिँ दुःख लाग्छ क्या मलाई, मैले आदर गरेको मान्छे, म एउटा साधारण मान्छे हुँ, मेरो लागि दुवै बराबर हो होइन। तर मनोज दाईलाई मैले बिहा गर्नुभन्दा नि अगाडिदेखि चिनेको होइन, एउटा व्यक्तिगत रूपमा। त्यो पछिबाट मनोज दाईले बिहा गर्दैपछि मनोज दाईले अर्को अब के अरे पूर्व 2 नम्बर चरीकोटतिरकोलाई बिहा गर्दै हामी उहाँलाई भाउजू भन्नु पर्थ्यो। अनि आज हामीले मिना ढकाललाई चिनेको भनेको उहाँको एउटा बानी म त अलिकति हुन्छ नि एउटा हक्की स्वभावको लाग्छ होइन। तर मनोज दाईले मिना दिदीसँग बिहा गरिदिइसकेपछि अनि हामीले भाउजू भनेको त हो नि, अर्कोसँग बिहा गर्दा अर्कोलाई भाउजू भन्नु पर्थ्यो होला, अथवा सबैले उसैलाई मिना ढकालको श्रीमती भनेर चिन्थ्यो होला नि त्यो बेलादेखि। अहिले दोस्रो गर्नुभएको छ, उहाँ पनि शालीन स्वभावको लाग्छ होइन, निजामती कर्मचारीकै एउटा सेवामा हुनुहुँदो रहेछ होइन। अब ठिक छ। अनि अब छोरा कस्तो राम्रो छ, मलाई ठिक लाग्छ क्या त्यो मान्छे एकदम एक्टिभली होइन, ऊ पनि अब गीत सित सङ्गीतमा ऱ्याप स्यापतिर होइन। अब नानी अब अहिले बाहिरै छिन् क्यारे, उतैतिर गएको भन्ने, अब त्यही पनि मिना दिदीले मलाई थाहा भएको। मनोज दाईले पोस्ट हाल्नु भएको थियो एउटा जाने बेला, हामी लाइक गऱ्यौँ कमेन्ट गऱ्यौँ, आफ्नो नाममा थियो। तर जे सिर्जना भयो असाध्यै दुःखद लाग्छ नि त, असाध्यै दुःखद लाग्छ नि त। अनि तपाईँले अघि नै सोध्नु भएको कुरो चाहिँ के थियो भने दुई जोइगी पोइ कुना पछि रोइ, अब कुना बसेर रुनै पर्ने अवस्था त आएको छैन होइन।
जोइको पोइ कुना बसिरह
तैपनि अझ पनि केही बिग्रिएको छैन, अझ पनि एकअर्कामा अब आइन्दा यसो नगरौँ है, किनकि कुनै बेला त माया गरेको मान्छे हो नि, कुनै बेला त त्यही मनोज दाईसँग के अरे त्यो युरोप अमेरिकाको टुरमा त गएको मान्छे हो नि, कलाकारको श्रीमती म हुँ, मनोजको श्रीमती भनेर।
पक्कै पनि।
मनोज दाईले धेरै टेलिभिजन सोहरूतिर नि श्रीमान श्रीमती भनेर चाहिँ उहाँले कति अन्तर्वार्ता गरेर देखाएको छौँ नि त हामीले होइन। भनेपछि आफ्नो श्रीमतीलाई चिनाउँदै नचिनाएको भए, बाहिरै नलागेको भएदेखि घरभित्रै बसेर बस भनेर बेग्लै उहाँले कति ठाउँमा घुमाउनु लानु भएको छ, यो छ। अनि सबैलाई यो फलानु भनेर उ गर्नुभएको थियो, माया त गरे हो। मैले त म असाध्यै माया गर्ने मान्छे हो म त होइन। माया बुझ्ने र नबुझ्ने, कतिसम्मको मायालाई बुझ्ने नबुझ्ने भन्ने कुरो नि एउटा श्रीमतीमा अथवा त्यो के सबैको श्रीमती हुन्छ। तर श्रीमानलाई साँच्चीकै माया गर्ने हो भनेदेखि नि त्यो एक तरिकाको त्यो पछि पछि लागेर अनेक गरेर योले त्योले भनेर सधैँभरि काम सिद्धिने बित्तिकै घर आइज होइन, मलाई सँगै लिएर हिँड, त्यो माया होइन क्या, त्यसलाई माया भन्न ठान्छन् होइन। तर आफ्नो श्रीमान ठिक ठाउँमा सही तरिकाले सही काम गरिरहेको छ, पब्लिकको मान्छे हो भनेदेखि पब्लिकली उसलाई चाहिँ हुन दिनुपर्छ। मनोज दाई त एउटा पब्लिकको मान्छे हो नि होइन, एउटा व्यक्ति एउटा समुदाय र घर परिवारको मात्रै होइन नि त। भनेपछि त्यो पनि भयो। अनि अब भनौँ न अहिले पनि केही बिग्रिएको छैन होइन। सपोर्ट महिलाले गरिदिनु पर्ने सपोर्ट भाउजूले गरिदिनु भयो, दिदीले गरिदिनु भयो भने अब अहिले पनि तपाईँले भने जस्तै होइन, अब विवाह गरेपछि फेरि अब मनोज गजुरेल भने मेरै हो, मेरै श्रीमान हो भनेर चाहिँ नि भन्न खोज्नु भएको कि भनेर तपाईँले भन्नुभयो नि। तर त्यो बेलामा मनोज दाई बिचरा होइन, क्याम्पस पढ्ने बेला हामीसँग नि पैसा हुन्थेन यार, 2 रुपियाँ 1 रुपियाँ पनि हुन्थेन, गाडी चढ्ने भाडा पनि हुन्थेन, ट्रली बस चढेर हामी आउँथ्यौँ त्यो के अरे कोखलडाँडाबाट वीर भवनसम्म होइन। अनि त्यो बेलामा अब हुन्छ नि अब के अरे भनौँ न, तर मनोज दाईको त्यो बेलाको सङ्घर्षको दिनमा साथ दिएको व्यक्ति त मिना दिदी नै हो नि त।
पक्कै
मनोज दाईले त त्यो कहिले पनि बिर्सिनु भएको छैन नि त। अनि त्यो बेलामा सङ्घर्ष गर्दै गर्दाखेरि साथ दिएको भनेर चाहिँ एउटा भनेपछि अनि मैले नै त्यहाँ पुऱ्याइदिएको, मैले नै त्यो बनाइदिएको, मैले नै त्यो गरिदिएको, आज जहाँ छस् मैले नै गरिदिएको मेरै कारणले त्यहाँ भएको भन्नु, त्यसरी चाहिँ त्यो जस आफूले लिइरहनु होइन, त्यो चाहिँ नि किनकि मनोज दाईसँग खुबी थियो नि त होइन, खुबी थियो, त्यही खुबी देखेर नै मिना दिदीले लभ गर्नुभयो होला नि त, माया गर्नुभयो होला नि त, बिहा गर्नुभयो होला नि त। मनोज दाई बाटोमा बोरा बोकेर हिँड्ने केटा एउटा छ, ल त यसो छेस् भनेर उसको परिवारले ल के अरे त बिहा गर्छस् त भने मिना दिदीले बिहा गर्नुहुन्थ्यो त।
गर्नुहुन्थेन पक्कै।
मनोज गजुरेल कलाकार भइसक्नु भएको थियो, बकाइदा चाहिँ हाँस्य कलाकार भइसक्नु भएको थियो त्यो बेला, विभिन्न क्याम्पसतिर विभिन्न के अरे कार्यक्रमतिर जाने होइन, उहाँको चाहिँ खुबीहरू प्रतिभाहरू देखाउने भइसक्नु भएको थियो। बिहा पछि गरे हो नि त। अनि भनौँ न बिहा गरिसकेपछि अनि त्यसपछिबाट एउटा हुन्छ नि त्यो फिल्डमा आएको भएदेखि हो बिचरा मेरो लुकेर बसेको प्रतिभा थियो, कहीँ देखाउन पाएको थिएन, विवाह भएपछि मलाई चाहिँ नि यो तरिकाले यसरी आज भयो भन्ने उहाँ कलाकार भइसकेपछि दिदीले बिहा गर्नुभयो होला। ल यति चाहिँ नि कुरा हो नि त होइन। तपाईँ पत्रकार भइसकेपछि तपाईँले बिहा गर्नुभयो, तपाईँले बिहा गर्नुभएको छैन, अब बिहा गर्नुभयो भने तपाईँ एउटा पत्रकार हो, यसो छ, ल यसरी बुझ राम्रोसँग हेर, तँलाई सधैँ भेटेर आओस्, तेरो पसलमा आइरहने यो भनेपछि अनि त्यसपछि बिहा भइसकेपछि तपाईँ पत्रकार स्वीकारेर तपाईँको सबै चिज बानी व्यवहार थाहा भएर बिहा गरे हो नि त, जबरजस्ती चाहिँ भिडाइदिए होइन नि त होइन। भनेपछि कलाकार भइसकेपछि मनोज दाईको पपुल्यारिटी, मनोज दाईको शील स्वभाव, बानी व्यवहार होइन, हाँसी मजाक सबै हेरेर नै बिहा भएको हो, दुईजनाले एकअर्कालाई मन पराएर होइन। त्यसमा चाहिँ नि दोस्रो बिहा गर्नु अपराध पनि होइन, कानुनी प्रक्रिया पुरा गरेर होइन, सम्बन्ध विच्छेद गर्नु पनि अपराध होइन, त्यो पनि कानुनी प्रक्रिया पुरा गरेर सहमतिमा।
ओके ओके, अन्तिममा छ, अन्तिममा केही मेसेज छ?
छैन छैन, म त दाइ अब मलाई मनोज दाइले भन्नुहुन्छ होला, ए फेरि किन यो फेरि उ गरेर भन्नुहुन्छ होला। दाइ अब मैले दाइलाई भन्छु, साँच्चैकै तपाईँको भावना म बुझ्छु दाइ, म छोरा मान्छे भएर तपाईँ जतिको ठुलो सबैको प्यारो एउटा आध्यात्मिक भन्न पाएको छैन, कोसिस गर्दैछु। दाइले मलाई जहिले पनि यो आध्यात्मिक काम छोड्नु हुँदैन, धर्मको काम छोड्नु हुँदैन है, यो गर्नुभएको छ, मैले समय पाइनँ, नभएदेखि म पनि तपाईँमा सरिक हुन्छु, तर मेरो ऊ नभए पनि म सरिक छु है भनेर उहाँले विभिन्न अरू कार्यक्रमतिर आइदिनुहुन्छ, घरमै आउनुहुन्थ्यो आश्रम उ गर्ने बेला। तर त्यो उहाँको त्यो हौसला मलाई अहिले पनि छ, सबैको छ। मिना दिदीले पनि मलाई हौसला दिने हो होइन, दाइ पूजालाई मलाई भनेपछि सदा पनि राम्रो होस्।
हस्
अब दुईजना सम्बन्धले राम्रोसँग पर पर भइसकेपछि होइन, सहमतिले भइसकेपछि अब अहिले आएर चाहिँ नि फेरि पनि एउटा भनौँ न होइन, असाध्यै अँगालेर चाहिँ सम्मानै गर्न नसके पनि बदनाम चाहिँ नगर्ने हो क्या, एक्लै अर्काको बदनाम सम्मान गर्न नसके पनि, सम्मान गर्नुपर्ने व्यक्ति हो, लाखौँले सम्मान गरेका छन्, अनि सम्मान गर्न पर्ने व्यक्तिलाई सम्मान गर्न नसके पनि श्रीमान श्रीमती हो नि त, बदनाम पनि त्यस्तो तरिकाले नगर्ने हो होइन। अब एकहोरो कराइरहेर पनि हुँदैन। यसमा चाहिँ अझ मनोज दाई once upon a time you are my husband भन्ने त छ त्यहाँ। आज मनोज दाईलाई त्यो ठाउँमा ओहो मिना दिदीको थियो भन्ने छ नि त, त्यसलाई अझ पनि कायम राखिरहने हो भनेदेखि भोलिका दिनमा होइन होला, समय अनुसार लेखान्तरले सधैँभरि जीवनको मर्ने बेलासम्म सँगै श्रीमान श्रीमती हुन सकेन होला। मैले बिचमा अर्को बिहा गर्नु पऱ्यो, कतिजनाले भनौँ न दोस्रो बिहा गरेका छन्, कतिजना दोस्रो बिहा गर्ने तयारीमा हुनुहुन्छ होला, त्यो लेखान्तर थियो, त्यहाँसम्मको यात्रा उहाँहरूसँगै थियो। अब त्यो यात्रा पर भइसकेपछि उहाँले एउटा बाटो गर्नु, उहाँले आफ्नो बाटो गर्नुभयो, सहमति अनुसार सबैलाई साँची राखेर, अग्निलाई साँची राखेर भनेपछि अब चाहिँ नि ल मरेपछि पनि केही छैन होइन, यो ठाउँसम्म आइपुग्नुलाई त मेरो पनि थियो भनेर नबोलिकन उहाँले एउटा पारिवारिक रूपमा आमालाई सम्मान गरेर होइन, सबैलाई गरेर होइन, यताबाट नारी एउटा असल नारी ल है, अब अझ पनि हामी सबैजना मिलेर एउटा राष्ट्रको मान्छे, एउटा नेपालको पहिचानलाई अझ माथि पुर्याउन, अझ एउटा चाहिँ भनौँ न एउटा सपोर्ट गरौँ है सबैजना, हामी सबैजना मिलेर भनेर सहकार्य, एउटा सहमति, एउटा हौसला दिनुपर्ने ठाउँमा झन् मनोज दाईलाई अलिक टर्चर दिए जस्तो भयो। दाइ नरिसाउनु होला यति मैले भने, भाउजू है तपाईँलाई दिदी के अरे मिना दिदी, तैँले मलाई भाउजू भन्नु पर्दैन भन्नु होला फेरि, प्लिज म तपाईँलाई आदर गर्छु मिना दिदीलाई पनि, र मनोज दाई त संसारले आदर गरेको व्यक्ति हो, मानेको व्यक्ति हो। यति भनिरहँदाखेरि भनौँ न अब किनकि मेरो आफ्नै प्यारो हाम्रो भान्जा कोही यो भनौँ ऊ पनि पऱ्यो, अनि त्यो भएर चाहिँ यति चाहिँ नि मैले होइन अस्ति हाम्रो पूजाले पनि अलिकति केही कुरा बोलिन् र यसमा अन्यथा नमानिकन, अन्यथा मैले कुनै रिस राग, कुनै द्वेष, कुनै उसले यति भने अथवा यति बोलिरहने होइन, बोल्नुपर्ने विषय पनि मेरो थिएन, तैपनि दुईजनालाई नजिकबाट एउटा छिमेकी भएको हिसाबले पनि होइन, दाइलाई असाध्यै माया गर्ने, भाउजूलाई पनि असाध्यै सम्मान गर्ने भएर मात्रै हो, नराम्रो नसोचिदिनु होला। र यही हो, अबको दिनमा दिदी बाहिर आएपछि असाध्यैसँग मिलेर मनोज दाई दिदीहरू होइन एउटै घरमा बस्न नसके पनि होइन, के अरे के भन्छ नि, दुईवटा बाघ एकै ठाउँमा बस्न सक्दैन भने जस्तो पनि होला, तैपनि पर बसेर पनि सम्मान गरिदिउँ, सम्मान गर्न सकिँदैन बदनाम पनि नगरिदिउँ। आफ्नो बाटोमा भइसक्नु भएको छ, आफ्नो बाटो लागौँ। चित्त बुझ्दैन मलाई यति भएन के गर्नु त भनेर भनौँ यार, होइन?
हस्
सल्लाहमा हुने कुरो किन हल्ला गर्ने यार।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।